नमस्ते सम्पूर्ण साथीहरू, यतिखेर चाहिँ हामी नेपालकै सबैभन्दा ठुलो चाहिँ यो गाई फार्ममा आएका छौँ। यो अहिले सुदूरपश्चिमको साथीहरू यतिखेर हामी यो ठाउँमा पुगेका छौँ। सम्पूर्ण साथीहरूलाई यहाँ हामी देखिरहेका छौँ। नेपालको सबैभन्दा ठुलो गाई फार्म अवलोकन भइरहेछ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ आशिष विष्ट। कस्तो हेलो हाई, के छ खबर, कस्तो लागिरहेछ?
हाम्रो गाई फार्ममा आएको तर व्यवस्थित रहेछ, एकदम फोहोर छ।
हजुर हजुर
हामीलाई एकदम ठिक लागिरहेको छ, तर गाई चाहिँ फोहोर छ।
गाईहरू पनि यहाँ बिरामीतिर मर्न लाग्छ। दयनीय अवस्था छ गाईहरूको, व्यवस्थित छैन यहाँ।
उद्धार गर्नु पर्यो।
ओके।
हजुरलाई।
राति सुत्छ नि चिसोमा चाहिँ प्लस टूमा ठन्डी लाग्ला त बेसी।
कसको बाछो हो भने चिन्ने तरिका यो।
चिन्ने तरिका हो र?
त्यही त अनि कसको बाछो भने कसरी चिनिन्छ?
चिन्ने तरिका पनि हो, बिमा गरेर हो कि एउटा बिमा जन्मिने बित्तिकै बिमा गरिहाल्नु
होइन, उति गाई छन् अनि कसको बाछीको
त्यो पनि होला, त्यो पनि चाहिन्छ। त्यो त बिमा गर्दाखेरि त्यो अनिवार्य चाहिने छ।
हाई साथीहरू, यतिखेर हामी चाहिँ यो गाई नेपालको सबैभन्दा ठुलो गाई फार्ममा छौँ। हाम्रो साथीहरू होइन, युवा परिषदको साथीहरू होइन, यतिखेर चाहिँ अहिले हामी यो अवलोकन गरिरहेको छौँ।
त्यही भएर सुक्या रहेछ।
यो पञ्चायततिर त 35-40 लिटर दुध निकाल्छन् गाईबाट।
यसलाई चाहिँ तल तरकारीको फार्म बनाएको थियो, फेरि यो गाईको फार्म चाहिँ नगरेर रहेछ व्यवस्थित होइन।
गाईको फार्म मात्रै ठुलो रहेछ, यसको खास व्यवस्था
व्यवस्थापन तरकारीको फार्म थियो नि त्यो उही के हो स्ट्रबेरीको।
हजुर,
कति हो? पालिका कति हो रे? नगरपालिका। यतिखेर हामी चाहिँ रूपन्देही जिल्लाको एउटा तिलोत्तमा नगरपालिकामा छौँ र यतिखेर चाहिँ हामी एउटा गाई फार्म हेर्दैछौँ।
नेपालको हजुर हजुर हजुर
हामी खास गरी सुदूरपश्चिमबाट, सुदूरपश्चिम प्रदेशको युवा परिषदले त्यहाँका उद्यमी युवाहरूलाई, जो उद्यम व्यवसायमा चाहिँ संलग्न हुन इच्छुक युवाहरूलाई चाहिँ समेटेर सबै जिल्लाबाट चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ पूर्वी नेपालमा रहेका खास गरी चाहिँ युवाहरूले सञ्चालन गरेका उद्योग धन्दाहरूलाई उनीहरूले कसरी सञ्चालन गरेका छन्, त्यसको व्यवस्थापनको पाटो के रहेको छ, बजारीकरणको पाटो के रहेको छ होइन, आदि इत्यादि कुराहरूलाई चाहिँ लगानीका स्रोतहरू या लगानीका चाहिँ माध्यमहरू के छन् भन्ने कुराहरू आदि इत्यादि कुराका विषयमा चाहिँ जानकारी दिलाउने उद्देश्यले अब यसरी चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ घुमाउँदै लग्ने क्रममा आज यो पहिलो दिन र पहिलो दिनको अन्तिम इभेन्ट अहिले हामी चाहिँ बिहान चाहिँ हामीले बिहान के अरे हामीले त्यो हेरेको स्ट्रबेरीको चाहिँ हामीले त्यो फार्म हेरिसकेपछि त्यसपछि हामीले च्याउ र अस्ट्रिचको हेरिसकेपछि अहिले चाहिँ हामी यो गाई फार्ममा आएका छौँ।
हजुर हजुर
र यो अत्यन्तै व्यवस्थित पनि छ। अब योबाट चाहिँ अब हाम्रा युवाहरूले पनि खास केही सिकुन् र अब आफ्नै प्रदेशमा गएर चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरून्, यसको चाहिँ प्रयोग गरून् भन्ने ध्येय चाहिँ अब खास गरी सुदूरपश्चिम प्रदेश युवा परिषदले लिएको छ र सामाजिक विकास मन्त्रालय र प्रदेश सरकारकै चाहिँ यो चाहना छ। र अब युवाहरूले चाहिँ जसरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा मोटिभेसनल हुने तरिकाले चाहिँ एउटा उत्प्रेरणा जाग्ने हिसाबले जसरी चाहिँ यो गरेका छौँ, सायद लाग्छ यसले चाहिँ अपेक्षित उपलब्धिहरू चाहिँ हासिल हुनेछन् भन्ने कुरामा विश्वास गर्न सकिन्छ।
हजुरको शुभ नाम?
म शेरबहादुर विष्ट, कार्यकारी सदस्य, सुदूरपश्चिम प्रदेश युवा परिषद।
ओके, धन्यवाद।